कुरो हो। यो छलफल अत्यन्तै ढिला भएको छ, तपाईँहरूले अलि अगाडि गर्नु पर्थ्यो। मैले पटक पटक भन्ने गरेको छु, अघि नै उहाँले भनिसक्नुभयो चाहिँ त्यो मलाई नै पऱ्यो भन्ने लाग्छ। यो कुराले मात्रै नहुने रहेछ होइन, कुराले चाहिँ चिउरा भिज्दैन, गफले चिउरा भिज्दैन भनिसक्नु भएको छ उहाँले, तैपनि यो भनिराख्नु उचित नहोला। तैपनि मैले पटक पटक के भन्ने गरेको छु भने खबरदारी भएन भने हामीहरू निदाउन सक्छौँ, हामीले नदेख्न सक्छौँ ती कुराहरू, हामीले जहाँ कमजोरी गरिराखेका छौँ कमजोरीहरू हामीले नदेख्न सक्छौँ। खबरदारी सबैभन्दा मुख्य पाटो हो है भन्ने कुराले चाहिँ मैले सधैँभरि त्यो कुराहरू भनिराखेको हुन्छु। यो खबरदारी अझै अगाडि हुनुपर्थ्यो, यो खबरदारी यसरी युवाहरू जागरुक अझै अगाडि हुनुपर्थ्यो। त्यो भएको भए योभन्दा अघिल्लो बजेट पनि हामीले सुधार्न सक्थ्यौँ होला, योभन्दा अगाडिका चाहिँ बजेट कार्यान्वयन पनि हामीले सुधार्न सक्थ्यौँ होला, सुधार्नु पर्ने ठाउँमा सुधार्न सक्ने ठाउँमा सुधार्न पर्ने नै महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले गर्न सक्थ्यौँ होला भन्ने मैले महसुस गरेको छु। यो खबरदारी निरन्तर रहिरहोस्, तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खबरदारी गर्नको निमित्त तपाईँहरू जति जागरुक हुनुभएको छ तपाईँहरूलाई सहयोग हाम्रो तर्फबाट, हामीले गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, किनभने भोलि युवा भएन भने तपाईँहरूले अघि नै भनिसक्नु भएको छ, हामीले जति बेला पनि लडाइँमा युवालाई नै परिचालन गरिराखेका हुन्छौँ, आन्दोलनमा युवाहरूलाई परिचालन गरिराखेका हुन्छौँ। आफू जित्नको निमित्त, आफू अगाडि जानको निमित्त, आफू बन्नको निमित्त र आफूलाई ठाउँमा पुर्याउनको निमित्त हामीले युवाहरूलाई साथ लिइराखेका हुन्छौँ। र जति बेला हामी ठाउँमा पुग्छौँ त्यति बेला पुगिसकेपछि हामी आफूलाई सिंह सम्झिन्छौँ, आफूलाई बाघ सम्झिन्छौँ र सबै कुरा मैले मात्र सम्भव छ, यहाँ अरू कोही पनि ठिक छैन, अरूले गर्न सक्दैन भन्ने हाम्रो अहमताको कारणले हामीले इतिहासलाई देखिराखेका छौँ, सबैतिर हामीले हेरिराखेका छौँ। जसले एउटा कार्यकाल प्राप्त गर्छ उसले अर्को कार्यकालमा पतन भएर गएको इतिहास हामीले देखिराखेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले जति बेला युवाहरूलाई परिचालन गऱ्यौँ, जति बेला प्रयोग गऱ्यौँ, अब त्यो युवाहरूलाई प्रयोग मात्र त्यति बेला मात्र प्रयोग होइन है। हामीले हरेक विकास निर्माणदेखि गाउँमा हुने हरेक सामाजिक काममा युवाहरूलाई जोड्न सक्ने कि नसक्ने भन्ने प्रश्न तपाईँहरूले उठाउनु भएको छ। वास्तवमा यो अत्यन्तै सही छ, अत्यन्तै सराहनीय छ। यसको निमित्त तपाईँहरूले जुन कदम उठाउनु भएको छ म स्वागत गर्न चाहन्छु। गाउँपालिकाको तर्फबाट हामीलाई तपाईँहरूले झकझकाउनु भएको छ, हामीलाई आँखा खोलिदिनु भएको छ। वास्तवमै यो कुरा हामीले धेरै अगाडिदेखि सङ्घर्ष गरेर आएको कुरा, हामीले गाउँको चाहिँ अधिकार गाउँमै दिनुपर्छ, समुदायमा सम्म हामीले अधिकार पुर्याउनुपर्छ। जसरी हिजो हाम्रो नारा थियो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा थियो, आज यो समुदाय, आज त्यहाँका युवाहरू यहाँ गाउँपालिकासम्म आउनु उचित हुन्थ्यो। हामीले यदि त्यो चाहिँ युवाहरूलाई समेट्न सकेका थियौँ भने, सिंहदरबारको अधिकार साँच्चीकै गाउँको घर दैलोमा पुर्याउन सकेका थियौँ भने, हाम्रो हिजो नारा हामीले जसरी उठाएर चाहिँ चुनावमा भोट माग्दै थियौँ त्यति बेलाको नारा हामीले त्योभन्दा पछिको समयमा पनि सम्झेका थियौँ भने आज यो उपस्थिति यहाँ हुने थिएन। हाम्रो टोलमा हिजो जसरी सोचिराखेका थियौँ हामीले चाहेको जस्तो समृद्धि स्थापना गर्नको निमित्त, समृद्धि प्राप्ति गर्नको निमित्त त्यो चाहिँ अभियान अगाडि बढिराखेको हुन्थ्यो। त्यो हाम्रो दुर्भाग्यको कुरो हो। हामीले हिजो उठाएका नाराहरू पतन हुँदै गएका त छैनन् भन्ने कुराहरू बहिने प्रश्नहरू उठिराखेका छन्। हाम्रा दिमागहरूमा त्यस्ता खालका प्रश्नहरूले चाहिँ खेलिराखेका छन्। वास्तवमै हामीले जिताएका जनप्रतिनिधिहरू कतै बदमास गर्दै त छैनन्, कतै बदनामी कमाउँदै त छैनन्, कतै गलत बाटो लाग्दै त छैनन् भनेर यो खबरदारी गर्नु अत्यन्तै महत्त्वपूर्ण कुरा हो, अत्यन्तै चाहिँ राम्रो कुरा हो। यो यसको निमित्त तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू उठिसकेका छन्, धेरै कुराहरू छलफलको विषय पनि बनेका छन्। यो नै पर्याप्त होइन, यदि छलफलले मात्र हामीलाई पुग्दैन, हामीले धेरै छलफल गर्न बाँकी छ। अब आगामी दिनहरूमा निरन्तर हाम्रो छलफल भइराख्नेछ, व्यक्तिगत रूपमा, सामूहिक रूपमा र कतिपय प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सामाजिक सञ्जाल मार्फत पनि हामीले छलफल अगाडि बढाउनेछौँ। यसरी गयौँ भने मात्र हामी सफल हुन सक्छौँ, हामीले सोचेको जस्तो समृद्धि हामीले प्राप्त गर्न सक्छौँ। वास्तवमै हामीले समृद्धि प्राप्त गर्नको निमित्त हामी एक दुईजना सिंह र बाघ बनेर मात्रै समृद्धि प्राप्त गर्न सक्दैनौँ। हामीले आफूले पाएको अधिकार, हामीले जसरी अधिकार पाएका छौँ, हामीले एउटा पद पाएका छौँ, हामीले तपाईँलाई सम्मान गरेर परिचालन गर्न सिक्यौँ भने मात्र हाम्रो त्यो पद टिकाउ हुन्छ, हामीले पाएको त्यो सम्मान सधैँभरि रहिराख्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले कतै कमजोरी गरिराखेका छौँ कि भन्ने बल्ल हामीलाई महसुस हुन थालेको छ, बल्ल हामीलाई त्यो चाहिँ दिमागमा आउन थालेको छ। हामीले विकास निर्माण, विकास गर्ने सन्दर्भमा हामीले आएका बजेटहरू, हामीले पठाएका बजेटहरू कार्यान्वयनको सन्दर्भमा हाम्रा कमजोरीहरू भइराखेका छन् भन्ने विषयमा अझै खुलेर छलफल गर्ने, अझै खुलेर बहस गर्ने वातावरण तपाईँहरूले बनाइदिनु भएको छ। र आगामी दिनहरूमा यो निरन्तर रहिराखोस्, निरन्तरता भइरहोस्। यो पर्याप्त होइन, यसमा सबै कुरा नआउन सक्छ। यसको निमित्त म पहिला नै तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। धेरै विषयवस्तुहरू छन्, धेरै छलफल गर्नुपर्ने कुराहरू छन् र यहाँ समयको पनि अभाव छ। हाम्रो अरू टोली पनि बसिराख्नु भएको छ, मेरो त एउटा विवाद मिलाउनु नै छ, विवादित टोलीहरू आएर बसिराख्नु भएको छ। त्यो कारणले गर्दा पनि यो नै पर्याप्त भनेर नसोच्नु होला, यसमा सबै कुरा आएन भनेर तपाईँहरूले चाहिँ चित्त नदुखाउनु होला भन्ने आग्रह गर्दै म आफ्ना विषयवस्तुहरू अगाडि बढाउन चाहन्छु। र यहाँ धेरै विषयवस्तुहरू उठेका छन्, विकास निर्माणका कुराहरू, अनुगमनका कुराहरू र त्यहाँ चाहिँ यहाँबाट गएका बजेट कार्यान्वयनका कुराहरू र बजेटै पठाउने सन्दर्भमा पनि काहीँ कतै केही कमजोरी भइराखेका छन् कि, बजेट विनियोजन गर्ने सन्दर्भमा पनि कतै नबुझिकन बजेट विनियोजन गरिराखेको छ कि भन्ने विषयमा तपाईँलाई आशंका लागिराखेको छ। यो विषयमा थोरै मात्र मैले आफ्नो विषयवस्तु राख्छु र धेरै विषयवस्तुहरू गाउँपालिकाको समग्र।
र त्यहाँका चाहिँ हरेक कुराहरूको विषयमा अध्यक्षज्यूलाई जिम्मा दिँदै म केही विषयवस्तुहरू राख्न चाहन्छु। र जसरी चाहिँ विषयवस्तुहरू उठेका छन्, वास्तवमै हामीले बजेट विनियोजन गर्दै गर्दा अघिल्लो वर्ष बजेट विनियोजन गर्ने सन्दर्भमा हाम्रो पार्टी एकता भएको थियो र अहिले धेरै कुरा आइसकेका छन् र कतिपय चाहिँ विषयवस्तुहरू, कतिपय शीर्षकहरू, कतिपय योजनाहरू हामीले यहाँबाट कटफट गरेर पनि मिलाएका थियौँ। त्यही कारणले उहाँले काम नगरेर अघिल्लो वर्ष चाहिँ पहिलो वर्ष धेरै ढिला भएको थियो। त्यो स्वाभाविक थियो, किनभने हामी दुईटा पार्टीको चाहिँ टकराव भएको कारणले त्यो बेलामा चाहिँ योजना चाहिँ अलिकति ढिला हुनु स्वाभाविक भएको थियो। त्यसलाई हामीले स्वाभाविकै मान्यौँ। त्यतिखेर हामीसँग अनुभव पनि थिएन, कसरी जाने भन्ने विषयमा हामी सबै अन्यलमा थियौँ। हामी गाउँपालिका आफै अन्यलमा परिराखेका थियौँ। हामी कर्मचारीको चाहिँ मातहतमा चल्नुपर्ने स्थिति त्यति बेला थियो। अब पनि हामीले भनिराखेका छौँ, हामीले कर्मचारी यहाँ चाहिँ कर्मचारी किन निरन्तरता भएन भन्दा कर्मचारीले मान्दैनन् भन्न हाम्रो नैतिकताले दिन्छ जस्तो लाग्दैन। हामीलाई पहिलो वर्ष दिन्थ्यो, किनभने हामीलाई थाहा थिएन कर्मचारी कसरी चलाउने, हामीले कसरी चलाउने, त्यो कर्मचारी चलाउनुको निमित्त कस्तो कानुन बनाउने भन्ने विषयमा हामी अलमलमा थियौँ। त्यतिखेर हामीलाई दिन्थ्यो, हामीलाई त्यो अनुभव थिएन। अब पनि त्यो भन्न थाल्यौँ भने हामी आफै गिर्नेछौँ। हामी गिरिराखेका छौँ। हामीलाई थाहा छ कर्मचारीहरूले नमानेका, नटेरेका, गरेका कुराहरू। यसमा चाहिँ के हो भने मुख्य कमजोरी हाम्रो एकता हो। हामी बिचको जुन हाम्रो सङ्गठन छ, हाम्रो गाउँपालिकाको टिम छ, हामी बिचको एउटै आवाज भयो कि भएन, हामी बिचमा एउटै बुझाइ भयो कि भएन, हामी बिचमा एउटै बुझाइका साथ हामी अगाडि बढिराखेका छौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। यदि हामी बिचमा एउटै बुझाइ भइदियो भने, हामी बिचमा एउटै आवाज भइदियो भने, हामी बिचमा एकता भयो भने, हाम्रो टिममा बुझाइ एउटै भएर अगाडि बढ्न सक्यौँ भने कर्मचारीले अटेर गर्छन् भने तिनीहरूले ठाउँ अन्त खोज्छन्, कुनै पनि कुरा भएन, ठाउँ अन्त खोजेर पठाउन सकिन्छ। मात्र हामीमा चाहिँ दुविधा हो, हामी बिचको अन्तर्विरोध या बाहिर नदेखे पनि वास्तवमै हो। हामीले भन्नुपर्छ, यो युवा टोली, यो चाहिँ यत्रो युवाहरूको भिडमा हामीले भन्नै पर्छ। यदि विवाद हामी बिचमा अन्तर्विरोध थिएन भने हामीले एउटा जाबो कर्मचारी तलाउन नसक्ने कहाँबाट भयो? कर्मचारीले हामीले भनेको नमान्ने कहाँबाट भयो? यहाँको कार्यकारी त हामी हो। कार्यकारीले भनेको यहाँका चाहिँ कर्मचारीले मान्दैनन् भने कता कति सुनिन्छ, यिनीहरूको त 5 वर्षको त हो नि, हामी त यहाँको त थाहै हो भनेर चाहिँ कर्मचारीले भन्छन् भन्ने पनि सुनिन्छ। हाम्रा अगाडि त्यो भन्न सकेका छैनौँ। यहाँ त के हुन्छ भने म बोलेँ भने म मात्रै दुश्मन हुन्छु, अनि चाहिँ अरू टिमसँग चाहिँ कर्मचारी मिलिदिन्छ। अध्यक्षज्यू बोल्नुभयो भने अध्यक्षज्यू मात्रै कर्मचारीको दुश्मन हुन्छन्, अरू टिमसँग चाहिँ कर्मचारी मिलिदिन्छ। यस्तो भइराखेको छ। हामी खुच्चिम भनिराखेका हुन्छौँ। हाम्रो टिममा एक्लै ठेस लाग्दाखेरि हामी खुच्चिम भन्ने प्रवृत्तिले गर्दा पनि हाम्रो बिग्रिराखेको छ। मलाई कर्मचारीले हेर्दा अरूले खुच्चिम भनिदिने, अध्यक्षज्यूलाई कर्मचारीले हेर्दा खुच्चिम अब त ठिक्क भयो मेरो पाला आउने भयो भनेर मैले भनिदिने, र अर्को वडा अध्यक्षको कसैले कुरा काट्दाखेरि खुच्चिम अब त ठिक्क भयो त्यो त लड्छ त्यहाँबाट भनिदिने प्रवृत्तिले गर्दा हामी आफै अगाडि बढ्न नसकेको, हामीले परिचालन गर्न नसकेको, यो हाम्रो कमजोरी हामीले महसुस गर्नुपर्छ। अब यो कमजोरी सच्याएर जानको निमित्त हामी तपाईँहरूसँग पनि कति के कुरामा सहयोग दिनुपर्छ, तपाईँहरूसँग के कुरामा छलफल गर्नुपर्छ, कसरी जानुपर्छ, हामीले गरेका हरेक कमजोरीहरू कहाँबाट सच्याउनुपर्छ त्यसको निमित्त पनि छलफल गरेर जाउँला। हाम्रा पनि कमजोरी भएका छन्, धेरै कमजोरीहरू छन्, कमजोरी भएको छैन भन्ने होइन। फेरि यो हुँदाहुँदै तपाईँहरू सबै निराश हुनुपर्छ भन्ने पनि छैन, सबै बिग्रिएको पनि छैन, सबै भत्किएको पनि छैन, काहीँ कतै कमी कमजोरी भएका छन्। उपभोक्ता समिति गठन गर्ने सन्दर्भमा मैले पटक पटक भनेको छु, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले सबै वडा अध्यक्षज्यूहरूलाई भन्ने गरेको छु, ए बाबा निर्णय हाम्रो हो, तर उपभोक्ता समिति गठन गर्दा सबलाई राखेर छलफल गराइदिनुहोस् न, सबलाई चित्त बुझाइदिनुहोस्। त्यहाँ काङ्ग्रेसको मान्छे आएर उपभोक्ता समितिमा किन नबसोस्, अनुगमन तपाईँहरूले गरिदिनुहोस्, कडाइका साथ अनुगमन गरिदिनुहोस्, त्यो अनुसार काम भएको छ कि छैन हेरिदिनुहोस्। काम कसले गर्यो मतलब होइन नि, काम कस्तो गर्यो भनेर हेर्नुहोस्। त्यो भयो भने उपभोक्ता समिति पारदर्शीसँग बनाइदिनुहोस् भन्दाखेरि अघिल्लो वर्ष पनि चाहिँ अब मैले स्पष्टसँग भन्नै पर्छ, तपाईँको वडा अध्यक्षज्यूसँग मेरो पर्यो, तपाईँ गएर त्यहाँ उपभोक्ता समिति गठन गरिदिनुहोस् भन्नुभयो। मैले चतुरालयमा गएर एउटा वडामा गएर उपभोक्ता समिति गठन गर्ने जिम्मेवारी मेरो होइन, यो कुरा बुझिदिनु पर्यो। सबैले त्यो कुरा चाहिँ मनन गरिदिनुपर्छ। त्यहाँ विवाद छ, हामीले गर्न सक्दैनौँ, कोठामा नबनाएदेखि, कार्यालयमा नबनाएदेखि, हाम्रो आफ्नो तर्फबाट आफ्नो ढङ्गले नबनाएदेखि त्यहाँको विवाद हामीले समाधान गर्न सक्दैनौँ, तपाईँ गएर बनाइदिनुहोस् त भनेर उहाँले भन्नुभयो। र कतिपय योजनाहरूको कुरा उठिराखेको छ, मैले भनिसकेँ। अब उपभोक्ता समिति बनाउँदाखेरि यति धेरै युवाहरू जागरुक हुनुहुँदो रहेछ त, तपाईँहरू किन त्यहाँ चाहिँ उपभोक्ता समिति गठन गर्ने सन्दर्भमा उपभोक्ता समिति बनाउन सकिएन भनिराख्नु भएको छ? उपभोक्ता समिति पटक पटक भेला गर्दा नि भएन भनेर भनिराख्नु भएको छ। अनि अर्को कुरा म तपाईँहरूलाई पनि खबरदारी गर्न चाहन्छु, त्यहाँका युवा साथीहरूलाई मैले हाम्रो तर्फबाट पनि खबरदारी गर्न पाउनु पऱ्यो नि। तपाईँहरू जो उपभोक्ता समितिमा बस्न पाउनु भएको छ, तपाईँहरू चाहिँ त्यहाँ चाहिँ कमजोरी भयो कि भएन भनेर आफूले मनन चाहिँ गर्ने कि नगर्ने? तपाईँहरू आफै हामीलाई दबाब दिन आउनुहुन्छ, तिमीहरूलाई जिताएको के काम? हाम्रो यति काम पनि तिमीहरूबाट भएन भने, यो कुरामा पनि तिमीहरूले टाइट गरिदियौ भने तिमीहरूलाई भोट दिएको के काम? हामीले त्यसमा खबरदारी गर्ने कि नगर्ने? तपाईँहरूले आफूले खबरदारी चाहिँ भोग्ने कि नभोग्ने? यो विषय पनि महत्त्वपूर्ण छ। हामीलाई धेरै अप्ठ्यारो परेको छ। ककनि 7 र 1 मा भन्दा गाह्रो अन्त काहीँ पनि काम गर्न छैन हामीलाई। प्रत्येक उपभोक्ता समिति, प्रत्येक योजनाको काम सबै ठाउँमा चाहिँ कुनै पनि प्राविधिकको चाहिँ ऊ आउँदैन, त्यहाँबाट चाहिँ गुनासो आउँदैन।
जुन प्राविधिक गए पनि राम्रोसँग काम भइरहेको हुन्छ, समयमा काम भइरहेको हुन्छ, त्यही प्राविधिकले अर्को वडामा राम्रैसँग काम गरेको सुनिन्छ, त्यही प्राविधिकले अर्को वडामा राम्रै चाहिँ ऊ आइरहेको हुन्छ, त्यही प्राविधिक त्यही वडामा किन गलत भयो? त्यहाँ हाम्रो पनि कमजोरी छ कि? हामीले सोच्ने कि नसोच्ने? पटक पटक मैले भनेको छु, चतुरालेको सन्दर्भमा 3 वर्ष भयो लगातार पहिला गरेको कामको भुक्तानी दिन पर्यो भनेर आउनुहुन्छ। अघिल्लो वर्षको कामको इस्टिमेट मूल्याङ्कन प्राविधिकले कसरी गर्छ? अनि प्राविधिकले गरेन भने दबाब दिनुहुन्छ, अनि कहाँ गर्छ त उसले? अनि त्यहाँबाट प्राविधिकलाई गलत सोच्दै हुनुहुन्छ, सोच्नुहुन्छ होला कतिपय कमजोरी पनि गरेको छ, मैले होइन भन्न खोजे होइन, तर त्यहाँ हामीले चाहिँ कमजोरी गरेका छौँ कि छैनौँ भनेर मनन गर्ने कि नगर्ने? प्रत्येक वर्ष उहाँहरूको सिँचाइको सन्दर्भमा यो कुरा उठ्यो, त्यसमा उहाँहरूले सबैको सहमति भएर काम सुरु भयो भन्नुभयो, मेरो असहमति थियो। सिँचाइको अघिल्लो वर्षको 4 लाख रुपियाँ त्यहाँ चाहिँ मिलाउने सन्दर्भमा, त्यो इस्टिमेट मिलाउने सन्दर्भमा मेरो असहमति हुँदाहुँदै त्यो इस्टिमेट बनाएर पछि काम गरिएको हो। मैले त्यहाँ कहिले पनि सहमति दिइनँ, त्यो पाइँदैन पहिला गरेको काम, न त हामीलाई अनुगमन गराएको छ त्यहाँ। पहिला 4 लाखको काम भयो भनेर हामीलाई अनुगमन गराइएको छैन, त्यहाँ पहिरो फालियो कि फालिएन हामीलाई के थाहा। त्यो भएको कारणले त्यति बेला अनुगमन पनि गराइएको छैन, त्यति बेला प्राविधिक मूल्याङ्कन गरेर पनि राखिएको छैन। अनि त्यसको हामी मिल्दैन, पहिला गरेको कामको भुक्तानी दिन मिल्दैन अहिलेको बजेटबाट, जे गर्नुहोस् तपाईँहरू गर्नुहोस् भनिसकेपछि सबैले गरिसकेपछि त म एउटाले सधैँभरि अडान लिएर बस्न सक्ने स्थिति हुँदैन। तपाईँहरू सबैलाई थाहा छ यो चाहिँ संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा एक्लो एकजनाले गरेको निर्णय केही पनि हुनेवाला छैन। त्यो कारणले गर्दा मैले कहिलेकाहीँ भन्ने पनि गर्छु साथीहरूको बिचमा, त्यो भन्न त नमिल्ला, तर के हो भने हामीलाई संसदीय व्यवस्था काम छैन रहेछ। संसदीय व्यवस्थामा हामी घुलमिल हुन सक्दै सक्दैनौँ, न त हामीले यहाँ चाहिँ केही अब चित्त नबुझेका कुरा मजाले बाहिर भन्न पाउँछौँ, न त चित्त नबुझ्दाखेरि त्यो केही नगर्दाखेरि त्यो चाहिँ रोकिन्छ, एकजनाले रोकेर रोकिँदैन। भनिसकेपछि धेरै कुराहरू छन् यहाँभित्र। त्यही सिँचाइको सन्दर्भमा 4 लाखको पहिलाको चाहिँ त्यो इस्टिमेट मिलाउने सन्दर्भमा मेरो असहमति हो, तपाईँहरूलाई सबैलाई जानकारी होस्, त्यो मेरो निर्णय गलत थियो या सही थियो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। किनभने अघिल्लो वर्ष गरेको कामको 4 लाख जुन त उहाँहरूले पहिरो फालेको भन्नुभएको छ, हामीलाई अनुगमन पनि गराइएको छैन, अघिल्लो वर्षको प्राविधिक मूल्याङ्कन गरेर पनि राखिएको छैन, गरेको हो काम खर्च भएको छ भन्नुभयो, त्यो अनुसार इस्टिमेट मिलाएर बनाइएको छ, त्यो कारणले गर्दा त्यहाँ काम थोरै देखिएको होला। मैले तपाईँलाई जानकारी गराएँ, 4 लाख अघिल्लो वर्षको म्यानेज गरिएको छ त्यहाँनिर, यो स्पष्ट हुनैपर्छ।
4 लाख होइन, 2,96,000
अब के हो त्यो मलाई थाहा छैन, म आफू त्यहाँ नजोडिया कारणले गर्दा म कन्फ्युज भएँ
ठ्याक्कै अघिल्लो वर्ष पनि त होइन नि, त्यही आबको हो,
यही
होइन, थाहा
अलिकति अगाडि।
होइन, त्यो सामान्य अघिल्लो थाहा
छैन, थाहा नभएको कुरो अनुगमन नगराएको कुरो है। सुन्नुहोस्, म मेरो अहिले अध्यक्षज्यूले सबैको सहमति भएर काम सुरु भयो भने भएर मैले मेरो चाहिँ असहमति थियो है त्यो विषयमा भन्न खोजेँ मैले।
के काम कम देख्नु, काम नगरेर काम नगरेर अलिकति ढिलो गर्नुपर्छ है, नगरी मात्रै ढिलो भयो।
र अर्को धेरै योजनाहरूमा उहाँहरूको पहिला काम गरे भन्दै आउँदै यहाँ चाहिँ तनाव हुँदै अनि त्यही विषयमा हाम्रो साथीहरू जोडेर आउनुहुन्छ, यही युवाहरू हो त्यस विषयमा चाहिँ गरिदिनु पऱ्यो भनेर दबाब दिन आउने, अनि हामीले नगर्दाखेरि हामीलाई दबाब दिने, अनि हामीलाई अप्ठ्यारो पर्छ कि पर्दैन तपाईँहरूले बुझ्नु पऱ्यो।
म भए दिएँ। कम
तपाईँ अहिले जसरी खबरदारी काम भएन भनेर गर्न आउनु भएको छ नि, तपाईँ जत्तिकै जमात आउँछ फेरि काम भएको भनेर यो ठाउँमा अब हामीले के बुझ्ने, के कसरी बुझ्ने, अनि हामी कसरी टिक्ने, कसरी गर्ने, त्यो कुरा पनि बुझिदिनु पर्यो।
कति कति
सबै त्यहाँका सबै महानुभावहरूले, सबै युवा जमातले त्यो कुरा बुझिदिन आवश्यक छ कि काम नभएका कुराहरूलाई गरिदिनुहोस् भनेर दबाब दिन भएन। अनि प्राविधिक मूल्याङ्कनमा चाहिँ एउटा चाहिँ अहिले सिरुबारीको बाटोको कुरा गरौँ। सिरुबारीको बाटोको विषयमा यति धेरै विवाद भयो। प्राविधिक मूल्याङ्कनमा चाहिँ मान्छेले चाहिँ खन्ने, नाली खन्ने भनेर चाहिँ रेट राखिया छ, डोजरले एकचोटि सोरेर उहाँहरूको त्यही मान्छेले खनेको रेट राख्नु पर्यो भनेर विवाद गर्न आउनुहुन्छ। कहाँको 200 360 र कहाँको चाहिँ 90 95 रुपियाँ, डोजरले गर्दा 95 रुपियाँ आउँछ होइन, 93 रुपियाँ आउँछ, मान्छेले गर्दा 260 कि 360 के हो, म कन्फ्युज भएँ यो विषयमा, क्षमा गर्नुहोला।
93।
र त्यति रेट डोजरले खनेर मान्छेको रेट राखिदिनुहोस् भनेर हाम्रै साथीहरू आउनुहुन्छ, यही टोली हो, यही वडा अध्यक्ष हो। अनि यो विषयमा हामीले कसरी निर्णय गर्न सक्छौँ? यत्तिकै जमात आउनुहुन्छ उहाँहरू, त्यो विषयमा नि काम गरेको छ गरिदिनुहोस् भन्नको निमित्त। त्यो कारणले गर्दा हामी सबै सचेत हुन आवश्यक छ। सबै कुरा अनुगमन समितिलाई थोपारेर सबै कुरा अनुगमन समितिको, म त के भन्छु भने कमजोरी छ हाम्रो, त्यहाँनिर हामीले अडान लिन सकेनौँ, त्यो मेरो कमजोरी हो, मैले मान्नुपर्छ। कमजोरी छैन, म अरू जस्तो पन्छेर नेतृत्वलाई जिम्मा लाउने मेरो चलन छैन। नेतृत्व हामी सबै हो। वडा अध्यक्षज्यूले अघि भन्नुभयो ल टेन्डरको विषयमा, टेन्डरबाट बचेको पैसाको विषयमा हामीलाई मात्र जिम्मा लाउनु पाइन्छ, त्यो त उहाँको वडा हो। टेन्डरबाट पैसा बचिसकेपछि हिउँदे अधिवेशनमा राख्नुपर्छ कि पर्दैन? हिउँदे अधिवेशनमा पास नगरेको बजेट पछि आएर समिति बनाएर काम गर भनेर पाइन्छ? हिउँदे अधिवेशनमा पनि बजेट पास भएको छैन भने समितिले कसरी काम गर्न सक्छ? त्यो विषयमा हाम्रो ध्यान गएन होला, त्यो किनभने हामी गाउँपालिकाको समग्रतामा हेर्दै थियौँ। तर वडा अध्यक्षज्यूको त ध्यान जानु पर्यो नि, त्यो बचेको पैसा छ है, मैले चाहिँ संशोधन गर्नुपर्छ हिउँदे अधिवेशनमा।
कति पैसा
म सोध्दैछु कति पैसा बच्या छ, कति के बच्या छ भनेर मैले कुरा राख्दाखेरि होइन।
शीर्षक संशोधन गर्नुपर्छ भन्ने। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले राख्ने बेलै छ
त्यसमा हाम्रो वडा अझै स्पष्ट नै हुनुहुन्न जस्तो लाग्यो कि त्यो पैसाको केसमा
होइन, मैले सुन्नुहोस् न, त्यो विषयमा उहाँले हिउँदे अधिवेशनमा चाहिँ शीर्षक चेन्ज गर्नुपर्छ भनेर प्रस्ताव ल्याउनु पर्दैन।
त्यो पैसा त्यो आउँछ भन्ने
अनि हिउँदे अधिवेशन सकिएर किताब चाहिँ हिउँदे अधिवेशनको चाहिँ यहाँ चाहिँ सबै कम्प्युटर टाइप भइसकेर शीर्षक निस्किसकेपछि ल त्यसको चाहिँ समिति बनाएर काम गर्नु पर्यो भनेर आएर कहाँ पाइन्छ? मिल्दैन भने मैले मिल्दैन त्यो। भोलि तपाईँहरू फस्नुहुन्छ, फेरि अर्कोचोटि चाहिँ प्राविधिकले चाहिँ गडबड गर्छ, तपाईँहरूलाई काम गरेर पनि तपाईँहरू फस्नुहुन्छ भनेर मैले प्रतिमानजीहरूलाई भनेको हो। कुनै पनि हालतमा मिल्दैन। यदि हिउँदे अधिवेशन नसकिया थियो भने मिल्थ्यो, त्यो कारणले बरु अर्को वर्ष गर्न मिल्छ, अहिले मिल्दैन। त्यो हाम्रो गाउँपालिकाको खाताको पैसा गाउँपालिकाकै खातामा रहन्छ, हामीले त्यही अनुसार शीर्षक पठाउन सक्छौँ। के गर्ने भन्ने बरु छलफल गरौँला, छलफल गर्न बाँकी छ, छलफल गरेर यही गर्छौँ भनेर हामी भन्दैनौँ। त्यो चाहिँ हाम्रो मेन खातामा छ, हाम्रो जुन मेन शीर्षकमा बसेको छ, त्यो कारणले गर्दाखेरि यस्तो खालका कुराहरूमा हामीले ध्यान दिनुपर्छ है। कतिपय कुरा नेतृत्वलाई मात्रै थुपार्ने होइन। म नेतृत्व मेरो कमजोरी मैले भनिसकेँ, हाम्रो आफ्नो ठाउँबाट पनि कमजोरी भएका छन्। तपाईँहरूले कतिपय कुरा अब खबरदारी गरेर हामीलाई सुधार्ने कोसिस पनि गर्नुभएको छ। मलाई लाग्छ खबरदारी कसैको विरुद्धमा होइन, तपाईँहरूले त आफ्ना नेताहरू, आफ्नो ठाउँको चाहिँ हाम्रा मान्छेहरू, हामीले जिताएका हाम्रा चाहिँ निर्वाचित मान्छेहरू, हाम्रा आशा लाग्दा मान्छेहरू बिग्रिने भए अब सुधार्नुपर्छ भनेर खबरदारी गरेको हो। सुध्रिनको निमित्त, योभन्दा विकास गर्नको निमित्त, योभन्दा माथि पुर्याउनको निमित्त तपाईँहरूले खबरदारी गर्नुभएको छ, यसको निमित्त धन्यवाद। यो चाहिँ खबरदारीबाट पनि हामी केही कुराहरू हामीले सच्याउने कुराहरू सच्याउनेछौँ, सच्याएर जानेछौँ र धेरै कुराहरू चाहिँ मैले राखिसकेँ भन्ने मलाई लाग्छ। र जुन चाहिँ 15 करोड, मैले 15 लाखको विषयमा बोल्नै पर्छ। 15 लाखको चाहिँ साहा बाटो सरसफाइको विषयमा उहाँले इङ्गितै गरेर भन्नुभयो, वास्तवमै त्यसमा मेरो असहमति नै हो। 15 लाख रुपियाँ राखेर वडाभरिको बाटो सफा गर्ने भनेको त्यो उहाँ होला खर्च भएको छ, तर म के बुझ्छु भने त्यसलाई नियत बुझ्छु। मेरो बुझाइमा त नियत बुझिन्छ नि त। 15 लाख बाटो सरसफाइ गर्न राख्ने, हेर्न गइयो बाटोहरूमा उहाँहरूले पहिला जुन जुन रुट देखाउनु भयो त्यो रुट अनुसार बाटो हेर्न जाँदा गाडी उक्लेन, गाडीको चाहिँ सबै चाहिँ हामीले गाडी बिगारेर आयौँ चतुरालीमा दुई तिनवटा बाटो हेर्दाखेरि, भर्खरै लिएको नयाँ गाडी, फोर व्हिल गाडी। अनि त्यस्तो स्थितिमा उहाँहरूले तिनवटा बाटो हेरेर आउनुभयो, अरू हेर्नु भएन। तपाईँहरूले 50-55वटा बाटो सफा गर्नुहुन्छ, 200-200 मिटर 50 मिटरको बाटो सफा गरेर औचित्य छ कि छैन भन्ने हो, खर्च भएको छ म बुझ्छु, तर औचित्य कति छ भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन। 15 लाख रुपियाँ एउटा योजनामा हालेर एउटा राम्रो देखिने काम गरेको भए अथवा चाहिँ एउटा कुनै उकालो बाटो ढलान गरिदिएको भए कति राम्रो हुन्थ्यो। यहाँ हेर्नुहोस् त 16 लाखको ढलान कति राम्रो भएको छ, एक हप्तामा ढलान सकेका छन्। गर्नु पर्यो नि, काम भएन खानुभयो भन्न खोजे होइन, त्यो औचित्य कति भयो 15 लाखको? मेरो उहाँसँग क्वेसनै त्यही हो, औचित्य भएन 15 लाखको बाटो सफा गरेर, त्यो तपाईँले राम्रो काम गर्नु भएन भन्दा उहाँको चाहिँ त्यही बेला उहाँको र मेरो खटपट पर्या हो, यो काम राम्रो होइन। म त अनुगमन जान पनि सकिनँ, तपाईँको एउटै वडामा 60वटा बाटो हामी एक दिनमा कसरी अनुगमन गर्न सक्छौँ? दौडेर मात्रै अनुगमन हुन्छ, नापौँ, नाप्ने ठाउँ छैन, के नाप्ने, त्यो पुरानो बाटो सफा गरेर कसरी नाप्ने भनिसकेपछि कुनै पनि हिसाबले सकिन्न भनेर हामी फर्केकै हो। त्यसमा पछि विवाद हुँदा हुँदा उहाँहरूसँग छलफल हुँदा हुँदा अब हामीले काम त गरेको छ, भुक्तानी दिनुपर्छ, माधवजीले भन्नुभयो मेरै डोजर लाग्यो भनेर उहाँ पनि आउनुभयो होइन। स्पष्ट कुरा राख्नुपर्छ हामीले। उहाँहरू आउनुभयो, गरे हो, डोजर लाग्छ यति भनेर मेरो डोजर लाग्छ भन्नुहुन्छ, नदिने कसरी, नगर्ने कसरी? तर औचित्य चाहिँ भएन, काम भएन भन्दा पनि औचित्य भएन भन्ने कुरा हो। त्यहाँ पनि जति बजेटहरू गएका छन् सबै खाए भन्ने होइन, औचित्यहीन काम भयो भन्ने तपाईँहरूको आवाज हो मलाई लाग्छ। सबै चाहिँ भ्रष्टाचार भयो भन्ने होइन, तर औचित्यहीन काम हुँदा त्यहाँ कहीँ कतै भ्रष्टाचार लुकिया छ कि भन्ने शङ्का गर्नु स्वाभाविक हुन्छ।
होइन,
त्यो म आफूले पनि गरिराखेको छु, आफूले पनि भोगिराखेको छु। त्यो कारणले गर्दा हामी आफ्नो ठाउँबाट सचेत भएर अगाडि बढौँ। आगामी दिनहरूमा धेरै छलफल गर्दै अगाडि बढौँला। आगामी दिनहरूमा कतिपय सन्दर्भमा चाहिँ नमिलेका कुराहरू मिलाउँदै अगाडि बढ्नुपर्छ। अब फेरि पनि अर्को नयाँ बजेट बनाउने बेला भएको छ। मैले वडा अध्यक्षज्यूलाई आग्रह गरेँ, बजेटका शीर्षकहरू ल्याउँदाखेरि त्यहाँका चाहिँ युवाहरूलाई जम्मा गरेर त्यहाँका चाहिँ साथीहरूलाई सबैसँग छलफल गरेर कस्ता खालको योजना ल्याउने र बजेट यति छ तर गर्नै पर्ने काम के हो तपाईँहरूले त्यही अनुसार निर्णय
यो भनौँ, बाटो चाहिँ मेन इम्पोर्टेन्ट हो यो भन्नु।
10-15वटा मात्रै योजना, तर त्यो योजना इफेक्टिभ हुने खालको
गर्नुपर्ने हुन्छ। गर्नै पर्ने काम त्यहाँको चाहिँ आवश्यकता के हो, आवश्यकता महसुस गरेर हामी आफू पनि के हुनु भएन भने आत्मगत, हामी आफू आत्मगत हुनु भएन। आत्मगत नभइकन जे त्यहाँ गर्नुपर्ने वास्तविक काम के हो, त्यहाँको आवश्यकता के हो, त्यो अनुसारको योजना ल्याउनु हुनको निमित्त मैले वडा अध्यक्षज्यूलाई आग्रह गरेँ। र आगामी दिनहरूमा चाहिँ उपभोक्ता समिति गठन गर्दा पनि यी युवाहरूलाई समेट्ने गरी गर्छु भन्ने खालका युवाहरू जोसुकै आउनु छोडिदिनुहोस् के, अनुगमन गर्नुहोस् मजाले, वडाले अनुगमन मजाले गरिदिनुहोस्, त्यहाँका चाहिँ अरू साथीहरूले अनुगमन गरिदिनुहोस्, तर गर्छु भन्ने युवाहरू जुनसुकै पार्टीबाट आउन्,
दिएर अलिकति भूमिका बाँधेर भन्नुहोस् है। राम्रै राम्रै कुरा गर्नुभयो, अलिकति नेगेटिभ भूमिका मजाले दिललाई अलिक माथि पुऱ्याएर भनिदिनुहोस् न।
वडाले अनुगमन आदि पनि गरेर गएको छ।
गर्छु भन्नेलाई सबैले समर्थन गरेकालाई छोडिदिनुहोस्। सबैले समर्थन गर्नु पर्यो, सबैले समर्थन गरेकालाई समितिमा राखेर चाहिँ प्रभावकारी ढङ्गबाट काम गर्ने वातावरण मिलोस्। यो चाहिँ आजको यो भेलाबाट हाम्रो गाउँपालिकालाई अझै नयाँ मार्ग दिन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद।